हेलो नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, म आज तपाईहरुसँग एउटा स्टोरी लिएर आएको छु। यस स्टोरी एकचोटि के भएछ, एउटा दम्पति, एउटा कपल एउटा ठाउँ जाने निर्णय गरेछन् र त्यस ठाउँमा पुग्दा पुग्दा रात परेछ र त्यस पछाडि उनीहरू त्यस ठाउँको होटेलहरूमा रुमको लागि खोज्नको लागि हिँडेछन् र पहिलो होटेलमा गएछन् र सोधेछन्, दाई रुम खाली छ भनेर सोधेछन्। त्यस पछाडि त्यहाँको म्यानेजरले भनेछ, अह छैन, माफ गर्नुहोला भनेछ। त्यस पछाडि उनीहरू दोस्रो होटेलमा गएछन् र यही प्रश्न दोहोऱ्याएछन्, दाई रुम खाली छ भनेर सोधेछन्। अह छैन, माफ गर्नुहोला, प्याक भइसक्यो भनेर भनेछन्। त्यस पछाडि उनीहरू तेस्रो होटेलमा गएछन्, चौथो होटेलमा गएछन्, पाँचौँ होटेलमा गएछन् र उनीहरू त्यस स्टेसनको सबैभन्दा अन्तिम होटेलमा गएछन् र फेरि त्यही प्रश्न दोहोऱ्याएछन्, दाई रुम खाली छ भनेछन्। र त्यहाँको म्यानेजरले पनि भनेछ, माफ गर्नुहोला, रुम सबै प्याक छ भनेर भनेछ। त्यस पछाडि उनीहरूले फेरि बिन्ती बिसाएछन्, दाई यो हामी धेरै होटेलहरू गइसकेका छौँ र यो लास्ट होटेल छ, सो त्यस कारणले प्लिज जस्तो हुन्छ बरु हामी एडजस्ट गरौँला, बरु प्लिज जस्तो छ प्लिज दिनुहोस् न भनेर उनीहरूले फेरि रिक्वेस्ट गरेछन्। त्यस पछाडि त्यो म्यानेजरले भनेछ, माफ गर्नुहोला, सबै रुम प्याक छ भनेर भनेछ। र त्यस पछाडि ती दम्पतिहरू दुखी हुँदै त्यो होटेल बाहिरी नै लागेका थिए। त्यति नै बेला एउटा आवाज आउँछ, ए हजुर पख्नुस् त, ए हजुर पख्नुस् त भनेर एउटा आवाज पछाडिबाट आएको हुन्छ। र त्यस पछाडि ती दम्पतिले पछाडि हेर्छन्, एउटा व्यक्ति आएको हुन्छ र त्यो व्यक्तिले उनीहरूसँग प्रश्न गर्छ, तपाईँलाई रुम चाहिएको हो भनेर उसले सोध्छ। त्यस पछाडि ती दम्पतिले भन्छन्, हो चाहिएको हो भनेर उनीहरू भन्छन्। त्यस पछाडि त्यो व्यक्तिले भन्छ, ए त्यसो भए ठिकै छ नि त, म यहाँको वेटर हुँ, मेरो एउटा रुम छ सानो सानो, त्यसैमा बरु एडजस्ट गर्नुहोस् न, हुन्छ भनेर उसले भनेछ, त्यस वेटरले भनेछ। त्यस पछाडि ती दम्पतिले प्रश्न गरेछन् कि अनि तपाईँ कहाँ बस्नुहुन्छ त नि त्यसो भए भनेर उनीहरूले भनेछन्। त्यस पछाडि त्यो वेटरले, ठिकै छ, तपाईँहरू मेरो चिन्ता नगर्नुहोस् न, म त बरु अब आज सोफातिर बसौँला, नत्र भए ठिकै छ, मेरो चिन्ता नगर्नुहोस् तपाईँहरू बरु मेरो रुम सानो छ के अरे, बरु मिलाएर बस्नुहोस् न है भनेर त्यो वेटरले त्यो दम्पतिलाई भन्छ। र त्यस पछाडि दम्पति त्यस वेटरको रुममा बस्छन्। र यो घटनाको 5 वर्षपछि त्यस होटेलमा एउटा लेटर आउँछ र त्यो लेटर त्यो होटेलको लागि हुँदैन, त्यो वेटरको लागि हुन्छ। र त्यो लेटरमा के लेखेको हुन्छ भने टु फिल जोन्स लेखिएको हुन्छ। फिल जोन्स त्यो वेटरको नाम रहेको हुन्छ। र त्यस लेटरमा के लेखेको हुन्छ भने it's a emergency, म तपाईँसँग भेट्न चाहन्छु, सो कृपया फिल जोन्स तपाईँ यो ठाउँमा यति बजे आउनुहोला भनेर त्यो लेटरमा लेखिएको हुन्छ। त्यस पछाडि त्यो वेटर पनि केही इम्पोर्टेन्ट छ, केही इमर्जेन्सी छ भन्ने त्यो लेटरमा देखेर ऊ त्यस ठाउँमा पुग्दछ। त्यस पछाडि उसले ठाउँ जाने बित्तिकै त्यहाँ कहीँ पनि केही पनि देख्दैन, कोहीलाई भेट्ने पनि थाहा छैन। त्यस पछाडि एउटा व्यक्तिले उसलाई बोलाउँछ, ए तपाईँ फिल जोन्स आउनुहोस् न आउनुहोस् भनेर भन्छ र उसलाई एउटा लेटर पुनः फेरि पनि एउटा लेटर दिन्छ। र त्यो लेटरमा के लेखिएको हुन्छ भने कि I would like to hand over this 3 star hotel to Mister Phil Jones लेखेको हुन्छ। र त्यो वेटर सक हुन्छ आफ्नो नाममा 3 स्टार होटेल। त्यस पछाडि उसले विनम्रताका साथ प्रश्न गर्छ कि दाई मैले त हजुरलाई चिनिनँ नि, तपाईँले यो के गर्नुभएको भनेर उसले भन्छ। र त्यस पछाडि त्यो व्यक्तिले भन्छ, तपाईँले मलाई राम्रोसँग नचिन्नु होला, तर मैले तपाईँलाई 5 वर्ष अघि नै मैले तपाईँलाई राम्रोसँग चिनेको छु र जति बेला म र मेरो वाइफले सयौँ होटेल चार्दा पनि कहीँ रुम नपाएको बेला तपाईँले आफ्नै रुममा हामीलाई लगेर राख्नुभएको थियो, म त्यही व्यक्ति हुँ भनेर उसले भन्छ। र त्यस पछाडि फेरि वेटर खुसी पनि हुन्छ, साथसाथै दुखी पनि हुन्छ र उसले फेरि एउटा प्रश्न गर्छ, दाई, म त एउटा सामान्य वेटर, खासै पढे लेखेको पनि छैन। र त्यस पछाडि त्यो व्यक्तिले के भन्छ भने, हेर्नुहोस्, तपाईँसँग त्यो कुरा छ जुन अरू कोहीमा पनि मैले देखिँदैन। तपाईँले हेर्नुहोस्, सहज परिस्थितिमा सबैले गर्छन्, तर तपाईँ असहज परिस्थितिमा पनि हामीलाई सेवा गर्नुभयो। र एउटा म्यानेजरको कर्तव्य के हुन्छ कि उसले सदैव आफ्नो गेस्टहरूलाई सर्भिस दिने नै उसको मेन ड्युटी हुन्छ र त्यो मेन ड्युटी उसले जस्तो कन्डिसनमा पनि उसले गरेको हुन्छ र तपाईँले पनि त्यो गर्नुभएको थियो। र मेरो नजरमा पनि मैले अरू कोही देखिनँ, मात्र तपाईँ एउटा मात्र देखेँ र त्यस कारणले तपाईँ एकदमै एकदमै योग्य हुनुहुन्छ। सो त्यस कारणले म मेरो यो 3 स्टार होटल म तपाईँलाई सुम्पिन चाहन्छु भनेर उसले दिन्छ। साथीहरू, यस्तै हुन्छ हाम्रो जीवनमा पनि। साथीहरू, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जीवनमा तपाईँ जस्तो पनि काम गर्नुहुन्छ, जुन लेभलमा तपाईँले काम गर्नुहुन्छ, तर यदि तपाईँले सिन्सियरिटीका साथ, हेर्नुहोस्, प्यासन हुन्छ र कम्प्यासन हुन्छ। हेर्नुहोस् है, जब प्यासनमा हामी कम्प्यासन एड गर्छौँ, एउटा सर्भिङ एटिट्युड हामीले जब राख्छौँ भने त्यसले हाम्रो लाइफलाई नै ड्रास्टिकल्ली राम्रो तरिकाले हामीलाई चेन्ज गरिदिन सक्छ। हेर्नुहोस्, सहज परिस्थितिमा सबैले गर्छन्, तर असहज समयमा जब तपाईँले गर्न खोज्नुहुन्छ र तपाईँ सफल हुनुहुन्छ भने तपाईँको लाइफ डेफिनेटली सक्सेसफुल हुन्छ। हेर्नुहोस्, एउटा स्टेटमेन्ट म तपाईँलाई भन्छु, how much you give, सुन्नुहोस् है, यस म तपाईँसँग कुरा गर्दैछु, सुन्नुहोस्। How much you give from how much you have is more important than how much you give. हेर्नुहोस्, एउटा व्यक्तिसँग 1 लाख छ, उसले 5,000 दियो, र एउटा व्यक्तिसँग 10 रुपियाँ छ र उसले 10 रुपियाँ दियो। हेर्नुहोस्, अमाउन्टको हिसाबले 5,000 ठुलो लाग्छ, यस ठुलो लाग्छ, तर पर्सेन्टेजको हिसाबले हेर्ने हो भने कसको बढी देखिन्छ? त्यो 10 रुपियाँ भएको व्यक्तिको बढी देखिन्छ। सो त्यस कारणले साथीहरू, जहिले पनि आफ्नो प्यासन सँगसँगै जब हामीले कम्प्यासन राख्छौँ सेवा गर्नको लागि with a humility, then our life can change at any moment of a time within a 1 second too. So यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। तपाईँको लाइक र सब्सक्राइब देख्दाखेरि म अत्याधिक खुसी हुन्छु। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु कि be simple and be sample. र यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।